नमस्कार साथीहरू, सबैलाई धेरै धेरै माया परीको तर्फबाट। आज एउटा खबर लिएर आएकी छु। एउटा प्रेमपत्र भेटिएको छ। हराएकी परीको यो कविता सबै प्रेमिल मनहरूलाई, प्रेमपत्र लेख्नेहरूलाई अनि प्रेम गर्नेहरूलाई। आज मैले एउटा पत्र भेट्टाएँ। तिमीले मेरो लागि लेखेको प्रेमपत्र भेट्टाएँ। आज मैले एउटा पत्र भेट्टाएँ। तिमीले मेरो लागि लेखेको प्रेमपत्र भेट्टाएँ। एउटा पुरानो किताबको बीचमा सजिएका तिम्रा हृदयका शब्दहरू, तिम्रा मनका भावनाहरू, तिमीले मेरो लागि लेखेको प्रेमपत्र। त्यही किताब जुन तिमीले मेरो जन्मदिनमा मलाई उपहार दिएका थियौ, त्यही किताब जुन मैले काम नलाग्ने भनेर कुनामा हुत्याएकी थिएँ, हो त्यही किताबमा रहेछ तिम्रा मनका भावनाहरू, तिमीले मेरो लागि लेखेको प्रेमपत्र। हो त्यही किताबमा रहेछ तिम्रा मनका भावनाहरू, तिमीले मेरो लागि लेखेको प्रेमपत्र। सम्झनामा आए तिमीसँग बिताएका ती पल अनि क्षणहरू, सपना जस्तै। आहा कति सुन्दर तिमीलाई मेरा प्रेमका इसाराहरू, कहिल्यै व्यक्त गर्न नसकेका मेरा मनका भावनाहरू, तिमीले मेरो लागि लेखेको प्रेमपत्र। पर्खिरहेँ मैले तिम्रो प्रेम प्रस्ताव, पर्खिरहेँ मैले तिम्रो प्रेम प्रस्ताव अनि मायालु स्पर्श। सोचेकी थिएँ मेरो मात्र एकतर्फी माया होला, तिम्रो जीवनमा अटाउन म नसकुला। बुझिनँ मैले तिम्रा मनका भावनाहरू, तिमीले मेरो लागि लेखेको प्रेम पत्र। धेरै पटक सोध्यौ तिमीले, किताब पढ्यौ? पढिसके भनेर ढाँटे मैले। के थाहा तिमीले त प्रेम प्रस्तावको जवाफ खोजेका रहेछौ। आफैमा ढाँटिएँ म, चिन्न सकिनँ मैले तिम्रा मनका भावनाहरू, तिमीले मेरो लागि लेखेको प्रेमपत्र। आज धेरै वर्षपछि तिम्रो प्रेम प्रस्ताव पाएर हर्षित छ मन, मेरो प्रेम एकोहोरो थिएन। दुखी छ मन, मैले तिमीलाई पाउन सकिनँ। बुझिनँ मैले तिम्रा मनका भावनाहरू, बुझेनौ तिमीले मेरा इसाराहरू, तिमीले मेरो लागि लेखेको प्रेम पत्र। आज अनायासै निभिसकेको मायाको दियो फेरि बलेको छ। तर अफसोच, हाम्रो बाटो धेरै अगाडि नै छुटिसकेको रहेछ। माफ गरिदेऊ मलाई, माफ गरिदेऊ मलाई, पढिन किताब, भेटिन प्रेमपत्र, तिम्रा हृदयका गुन्जनहरू, तिमीले मेरो लागि लेखेको प्रेमपत्र। धन्यवाद। आजको यो कविता तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सबैलाई धेरै धेरै माया परीको तर्फबाट।